जीवन कहिलेकाहीँ यति कठोर हुन्छ कि मान्छेले आफूलाई बचाउन गरेको सङ्घर्ष अरूको लागि बलिदान बनेर आइदिन्छ। यही कथा देखाउँछ आज बुहारी सिरियलले, जहाँ एक बहिनीको पीडा, एक दाजुको बलिदान र एउटा परिवारको डगमगिएको भविष्य एकैसाथ गुज्रिन्छ। एउटा साधारण तर भावुक मनको मान्छे राम बहिनीलाई ज्वाइँको दिनरातको कुटपिट देख्दा ऊ चुप लाग्न सक्दैनन्। आखिर दाजु हुनुको धर्म यही हो, हैन र साथीहरू? तर बहिनी पूजा आफ्नो घर परिवार जोगाउनकै लागि दाजुसँग सम्बन्ध तोड्न पछि पर्दिनन्। एउटा थप्पडले मात्र होइन, एकैपल्ट दुवै घरबीचको माया टुट्छ, सम्बन्ध छिया छिया हुन्छ। समीर घरभित्रको विष, नशा, जँड्याहा, हिंसा, स्वार्थ यिनै कारणले एक परिवार बिथोलिन्छ। तर अझ पनि ठूलो पीडा के हो भने आमाले पनि छोराको गलत कदमलाई साथ दिन्छिन्। आखिर जब घरभित्रै आगो सल्किन्छ, त्यहाँ अरू कसरी उज्यालो टल्किन्छ र? यता रामको जीवन अर्को मोडमा छ। साथीहरू, बहिनीलाई बचाउन खोज्दा आफ्नै परिवारलाई सङ्कटमा पारेको छन् रामले। 40 लाख ऋणको भार, विदेश जानुपर्ने बाध्यता अनि अप्ठ्यारो मोडमा उभिएको उसको जिन्दगी। तर नियति कहिलेकाहीँ मान्छेले बनाएको भन्दा परको खेल खेल्ने रहेछ। साथीहरू, तीजको रमाइलो दिन जब घरमा हरियाली र खुसी छरिनु पर्ने हो, त्यही दिन खबर आउँछ समीरको हत्याको। ढुङ्गाको प्रहारले उसको जीवन अन्त्य हुन्छ। लास अगाडि देखेर पूजाको हृदय चिरिन्छ, आँसु बग्छ, तर त्यही क्षण उसले आफ्नै दाजु रामलाई हत्याको आरोप लगाउँछिन्, यो हत्या तैँले गरेको हो। अब प्रश्न यही बाँकी रहन्छ साथीहरू, के राम निर्दोष प्रमाणित हुन्छन् त? कि पूजाको आँखामा ऊ सदैव अपराधी बनेर बाँच्छन्? यो सत्य बाहिर आउँछ कि नियतिको खेलमै सबै मर्छ? साथीहरू, बुहारी सिरियल केवल एउटा कथा मात्र होइन, यो हाम्रो समाजको दर्पण हो। यसमा देखाइएका घटनाहरूले हाम्रो जीवनलाई गहिरो सन्देश दिएको छ। जस्तै पहिलो, घरभित्रको हिंसा कहिल्यै समाधान हुँदैन यदि पति पत्नीको सम्बन्ध प्रेम, सम्मान र विश्वासमा आगो लाग्छ भने। जब कुटपिट सुरु हुन्छ, परिवार कोही पनि बाँकी रहँदैनन्। दोस्रो, आमा बाबाको अन्धो माया। समीरकी आमाले छोराको गलत कामलाई ढाकछोप गरिन्, उनलाई बचाइन्, तर यही बचाउन खोज्दा उसले आफ्नो जीवन मात्र होइन, सम्पूर्ण परिवारको भविष्य डुबाइदियो। यो सिरियलले यस्तै सन्देश दिन्छ, छोराछोरीलाई साँचो माया दिनु भनेको सही बाटो देखाउनु हो, गलतमा साथ दिनु होइन। महिलाहरूको मौनता र आँसु। पूजाले आफ्नो माइती घरसँगको सम्बन्ध तोडेर घर जोगाउन खोज्छिन्, तर यो यथार्थ हो, आँसु पिएर मौन बसेर कुनै पनि घर राम्रो हुँदैन। घर बचाउन महिलाले चुप लाग्नु पर्दैन, बरु अन्याय विरुद्ध बोल्नै पर्छ। यसले हाम्रो समाजका हजारौं पूजाहरूलाई बोल्न प्रेरणा दिन्छ। दाजुहरूको बलिदान। रामले आफ्नै जीवन सङ्कटमा पारेर बहिनीलाई जोगाउन खोजे, तर अन्तत उसैलाई दोष लाग्यो। यो सिरियलले देखाउँछ, हाम्रो समाजमा सत्यभन्दा चाँडै आरोप चल्छ, तर वास्तविक नायक भनेका त्यही दाजुहरू हुन् जसले आफ्नी बहिनीको आँसु सुकाउन आफ्नो भविष्य अर्पण गर्छ। नशा र दुरुपयोगको घातक असर। समीरको जँड्याहा बानी र नशा हिंसाले उसको जीवन मात्र होइन, परिवारको भविष्य खाइदिन्छ। यो चेतावनी हो, नशा केवल व्यक्तिगत दुश्मन होइन, परिवार र समाजको विनाश पनि हो। घरभित्र आगो सल्काउनेहरू। सिरियलले देखाउँछ, घरभित्र एकजना गलत सोचको मान्छे भए पुग्छ, त्यो घरलाई भत्काउन अरू कोही चाहिँदैन। त्यसैले परिवारमा एक अर्कामा विश्वास, संवाद र सहकार्य हुन अत्यन्तै जरुरी छ। सत्यको शक्ति। राममाथि हत्याको आरोप लाग्छ। उसले नगरेको अपराध उसैको काँधमा आउँछ, तर सत्य कहिले लुकेर बस्दैन। ढिलो भए पनि सत्य एक दिन उजागर हुन्छ। निर्दोषलाई सधैँ अपराधी बनाउन सकिँदैन। यसरी बुहारी सिरियलले हाम्रो समाजलाई यही सिकाएको छ। घर बचाउन प्रेम र सम्मान जरुरी छ। गलतलाई सही देखाउने अन्धो माया खतरनाक हुन्छ। महिलाले मौन बस्नु होइन, बोल्न जरुरी छ र सत्य अन्ततः हरेक झुटमाथि विजयी हुन्छ। साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो अन्तिमसम्म हेर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, नमस्ते।